नमस्कार। हरितालिका तीजको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना। स्वदेश विदेशमा रहेर यतिखेर तीज मनाइराख्नु भएको छ। नारीहरूको महान पर्व हरितालिका तीज पहिला जस्तो होइन, अहिले महिनौ अगावैदेखि विभिन्न कार्यक्रमहरू गर्दै मनाउँदै आइरहनु भएको छ र आज महादेवको आराधना गर्दै विभिन्न तीर्थस्थल, विभिन्न चाहिँ महादेवको मठ मन्दिरमा पुगेर तीजको व्रत लिनुभएका सम्पूर्ण नारीहरूलाई, सम्पूर्ण महिला दिदीबहिनीहरूलाई हरितालिका तीजको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना। गुड मर्निङ नेपाल परिवार, आजको बसाइमा हामीसँग अतिथि आइसक्नु भएको छ। चर्चित गायिका हुनुहुन्छ। उहाँले सबै प्रकारका गीतहरू गाउँदै आइरहनु भएको छ। के लोकदोहोरी गीत, के आधुनिक गीत, के चलचित्रका गीत, के तीजका गीत, सबै गीतहरू गाउँदै आइरहनु भएको छ। चर्चित गायिका हुनुहुन्छ माण्डवी त्रिपाठी। यसै गरी हामीसँग हुनुहुन्छ तीजमा आज तीजको पर्वलाई मनाउँदै नायिका हुनुहुन्छ र म्युजिक भिडियो निर्देशक, कलाकार, डान्सर पनि हुनुहुन्छ पवित्रा आचार्य हुनुहुन्छ। दुवैजनालाई यतिखेर हामी गुड मर्निङ नेपालमा स्वागत गर्न चाहन्छौँ। स्वागत छ दुवैजनालाई।
धन्यवाद।
हरितालिका तीजको शुभकामना।
यहाँलाई पनि।
धन्यवाद। र सम्पूर्ण टेलिभिजन हेरिरहनुभएका देश तथा विदेशमा रहनुभएका सम्पूर्ण श्रोता दर्शकहरूलाई हरितालिका तीजको धेरै धेरै शुभकामना।
सर्वप्रथम त गुड मर्निङ नेपाल हेरेर बस्नुहुने सबैलाई मेरो नमस्कार। आज तीजको दिन सबैजनाले रातो साडीमा सजिएर बस्नु भएको छ होला, व्रत पनि होला धेरैजनाको होइन। राम्रोसँग तीज मनाउनुहोस्। व्रत बस्दाखेरि अब जस्तै पानी नखाइकन बस्ने चलन छ, त्यो कुरालाई पनि अलिकति आफ्नो स्वास्थ्यलाई ख्याल राखेर व्रत बस्नुहोला। तीजको शुभकामना सबैजनालाई।
हाम्रो माण्डवीजीले त वर पाइसक्नु भएको छ, धेरै व्रत बसेर होइन, यहाँले वर पाउनु भएको छैन?
पाउनु भएको छ।
पाउनु भएको छ। प्रायः जसो चाहिँ फिल्ममा चाहिँ जो नायिकाहरू हुनुहुन्छ नि उहाँहरू यी कुरालाई पर्दा पछाडि राख्न रुचाउनुहुन्छ नि त, त्यो कारणले
त्यही भएर तपाईँले लुकाउन खोज्नुभएको होला।
मैले भन्दा पनि मैले धेरै जसो दृश्यहरूमा चाहिँ जस्तै यहाँको गीत यहाँले निर्देशन गर्नुभएको छ, तीज गीत होइन, यहाँले नै अभिनय गर्नुभएको छ, तर त्यहाँ तीजका चाहिँ छनकहरू धेरै छन् नि त, तपाईँले गाउनुभएको छ यो तीजमा रमाइलो गरौँ भनेर, अनि मैले गलामा पोते देखेको छैन नि त।
हजुर हजुर, होइन एउटा गीतमा नभएको त्यसमा छ नि, अर्को दुईवटा गीत गरेको हामीले होइन, एउटा अलिकति फरक किसिमले गरौँ भन्ने हाम्रो सोच हो। त्यो भएर चाहिँ अर्को जुन हामीले अनुजीसँग गरेको गीत छ त्यसमा चाहिँ छ। अब त्यो पोतेको कलर याद नभएको होला होइन, छ पोते चाहिँ छ,
फेरि
डिफ्रेन्ट डिफ्रेन्ट कलरको पोतेहरू छ।
अलिकति स्टाइल चेन्ज दिन खोजेको भएर हो होइन। त्यो हिसाबले गर्दाखेरि पोतै नलगाएको चाहिँ होइन, लगाउन चाहिँ लगाएको चाहिँ दुईवटा गीत भएको
र म माण्डवीजीलाई सोध्न चाहन्छु, यो तीज चाहिँ हामी के को लागि बस्छौँ? विशेषतः तपाईँलाई मैले सोध्न चाहेँ, के को लागि बस्ने गर्दै आइरहनु भएको छ, के को लागि मनाउँदै आइरहनु भएको छ तीज चाहिँ?
होइन, तीज एउटा व्रत भन्ने के को लागि बस्ने भन्ने हुन्छ नि, त्यो मेरो अर्थमा भन्ने हो भने चाहिँ हुन्छ नि एउटा अब श्रीमानको लागि कोही हुन्छ नि, अब हरेक रिजन हुन्छ हरेक व्रतको होइन। तर चाहिँ मलाई चाहिँ एउटा यसको लागि भन्नुभन्दा पनि एउटा कल्चर हो हाम्रो होइन, हाम्रो परापूर्वकालदेखि मानिँदै आएको एउटा धार्मिक हो हाम्रो। त्यस कारणले गर्दा पनि विश्वास अविश्वास आफ्नो ठाउँमा छ, एउटा कल्चरलाई जोगाउनुपर्छ भन्ने हिसाबले चाहिँ म चाहिँ व्रत बस्छु। र एउटा यसको यो कारण पनि छ कि हेल्थ, कहिलेकाहीँ व्रत बस्दा आफ्नो हेल्थ पनि राम्रो हुन्छ, त्यो हिसाबले पनि व्रत बस्छु। मेन कुरा त धेरै कुराहरू गाँसेका छन् व्रत बस्नुमा, कुनै सबै चाडपर्वमा होइन, र त्यही कुराहरूलाई ध्यानमा राखेर बस्छु म चाहिँ। अब पार्वतीले चाहिँ महादेव स्वामी पाऊँ भनेर बसेको भनेर हामी चाहिँ एउटा धार्मिक कथन छ होइन।
कथन छ एउटा,
र अब पाइएला नपाइएला होइन, त्यो त आफ्नो ठाउँमा सबै लेखेको कुरा हो, तर पनि एउटा आफ्नै मान्यता छ हाम्रो जुन धर्महरू छ, हाम्रो जुन चालचलनहरू संस्कृति छ, त्यसमा आफ्नै एउटा आफ्नै प्रकारको मान्यता छ, त्यसको आफ्नै फाइदा बेफाइदाहरू होलान् होइन। त्यस कारणले गर्दा पनि म चाहिँ आफ्नो कल्चरलाई मान्नुपर्छ, हामीले कल्चरलाई चाहिँ अगाडि लैजानुपर्छ भनेर पनि व्रतहरू बस्छु। जति पनि हुन्छ हाम्रो कल्चरहरू चाहिँ मान्नु मन लाग्छ मलाई चाहिँ।
मन लाग्छ। अब मैले पवित्राजीतर्फ लागेँ, मैले वर पाउनु भएको छैन होला होइन, पाइसक्नु भएको रहेछ, सायद व्रत पनि बस्दै आइरहनु भएको छ होला, मान्नुहुन्छ होला होइन।
एकदम एकदम हजुर
अन्य जति पनि दिदीबहिनीहरू हुनुहुन्छ आज व्रत बसिरहनु भएको छ, मन्दिरमा लाइन लागेर बसिरहनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
हजुर।
त्यही हो, अब हाम्रो चाहिँ यो कस्तो भने उहाँले भनिसक्नुभयो नि, एउटा परम्परा नै हो। त्यो परम्परालाई चाहिँ हामीले तोड्न सक्दैनौँ, त्यसलाई निरन्तरता दिने हाम्रो कर्तव्य पनि हो होइन। व्रत बस्दा फाइदा बेफाइदा भन्दा पनि एउटा हामीले कल्चरलाई, हाम्रो आफ्नो संस्कृतिलाई जगेर्ना गर्ने हो। त्यो हिसाबले हामी व्रत बस्नुपर्छ। व्रत बस्नुपर्छ भन्दा आफ्नो शरीरले सक्छ, आफ्नो स्वास्थ्यले सक्छ भने व्रत बस्ने हो होइन। जबरजस्ती व्रत बस्नै पर्छ भनेर चाहिँ छैन। आफ्नो जिउले सकेन भने व्रत नबस्दा पनि हुन्छ, एउटा आस्था पनि हो होइन। मैले एउटा
माण्डवीजी, मलाई के लाग्छ थाहा छ, हाम्रो पवित्राजी डेली व्रत बस्नुहुन्छ होला उहाँको शरीर हेर्दाखेरि के।
होइन, शरीर
उहाँ बेलुका खान्न भन्ने सुनिरहेको छु मैले।
फिटनेस क्या।
होइन, बेलुका चाहिँ खाँदिनँ खाना चाहिँ होइन। त्यस्तो व्रत भनेर त अब सधैँ कहाँ बस्न सकिन्छ त?
होइन, तपाईँलाई हेर्दाखेरि चाहिँ त्यस्तो लाग्छ, डेली व्रत बस्नुहुन्छ कि जस्तो लाग्छ।
होइन होइन, त्यस्तो होइन, तर खानामा चाहिँ अलिकति केयर गर्छु।
केयर गर्नुहुन्छ। यसपालिको तपाईँले डाइरेक्सन गर्नुभएको, उहाँले गाउनुभएको गीत हामी सुन्छौँ, दुईवटा मध्ये एउटा कुन सुनाउनुहुन्छ?
यो तिजमा पनि सुनाउँछु पहिला। गाउनुहुन्छ तपाईँ पनि? यो तिजमा पनि कम्मरै भाँच्ने हो, दिदी र बहिनी मिलेर नाच्ने हो। यो तिजमा पनि कम्मरै भाँच्ने हो, दिदी र बहिनी मिलेर नाच्ने हो। दुःख र पीडालाई बिर्सी हरदम आज तिजैको, आज तिजैको, आज तिजैको रमझम छम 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 हो, आज तिजैको रमझम छम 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 छम। Thank you.
यसमा अभिनय यहाँले गर्नुभएको छ, डाइरेक्सन पनि यहाँको नै छ।
हजुर हो,
दुईवटा गीत लिएर आउनु भएको छ यो वर्ष है।
हजुर
दुईवटा गीतमा चाहिँ निर्देशक यहाँ बन्नु भएको छ र कलाकार पनि यहाँ नै बन्नुभएको छ।
दुइटै गीतमा।
हजुर हजुर, दुइटै गीतमा।
यहाँको डान्स चाहिँ मलाई असाध्यै मनपर्छ। अब यहाँ मिल्दैन है, मैले जेलदेखि चाहिँ तारले आज।
अलिकति
है
हुन्छ, कुराकानी हामी गर्नेछौँ। आज पवित्राजीलाई नचाउनु पर्ने हो कि खासमा, किनभने आज त ननाचिकन बस्नै सकिन्न,
है
त्यही त,
सायद भरे गएर कति नाच्नुहुन्छ होला।
उहाँले अनियर ननाचे पनि अफेयर फेरि नाचिहाल्नुहुन्छ, अहिले पनि नाचिरहनु भएको थियो भित्र।
हो र। अब मैले पवित्राजीतर्फ लागेँ। यहाँले केही फिल्महरूमा अभिनय गरिसक्नु भएको छ, राजनीतिबाट स्टार्ट गर्नुभएको थियो,
हजुर हजुर। होइन, मैले पहिला विजयपथ
विजय पथबाट
भयो, अहिले 5-6 वटा भइसक्यो।
5-6वटा भइसकेको छ,
अहिले रिसेन्टली रिलिज भएको आवेग, अब अर्को तयारी हुँदैछ।
अर्को तयारी हुँदैछ।
हजुर,
जे होस् अगाडि बढिराख्नु भएको छ। यतिखेरको समयमा चाहिँ नायिकाहरू धेरै आउनु भएको छ नि त होइन, धेरै आउनुभएको बेलामा यो कम्पिटिसन भइरहेको बेलामा तपाईँले जितिरहनु भएको छ कि धेरैभन्दा धेरै फिल्म पाउनुलाई पनि सफलता मानिन्छ नि होइन?
बढिरहेको छु। त्यस्तो जितिरहेको चाहिँ होइन, म त दौडमा दौडिँदैछु, दौडिन नसके पनि हिँड्दैछु, अब दौडिने कोसिसमा छु।
दौडिरहनु भएको छ। अब माण्डवीजीतर्फ लाग्छु म। तपाईँको आधुनिक गीत, फिल्मका गीतहरू सबै नै लगभग हिट छन्। विदेशको यात्रा धेरै नै तय गर्नुभएको छ। तिजको व्यस्तता पनि धेरै नै छ। आज हामी तिजको दिन छौँ, हरितालिका तिजको दिन। यो वर्षभन्दा अगाडिको वर्षहरूमा पनि यहाँका गीतहरू त आइरहेका थिए, तर यो वर्ष चाहिँ किन यहाँले दुईवटा गर्नुभएको छ है?
यस्तो भयो, अघिल्लो वर्षहरू पनि नगरेको त होइन होइन, तर पनि कस्तो हुन्छ भने यस वर्ष चाहिँ अलिकति आफै लागेर गऱ्यो, आफैले सम्पूर्ण कुराहरू गरेर। अघिल्लो वर्षहरूमा चाहिँ हुन्छ नि अब अरूहरू आउँथ्यो गरौँ ल गाइदियो ल गर्नुहोस् भन्ने टाइपको हुन्थ्यो। यसपालि चाहिँ सबै कुराहरू आफैले गरौँ, अलिक राम्रै गरौँ भनेर। अनि हाम्रो पवित्रा उहाँको मनपर्छ एकदमै सबै कुराहरू, अनि उहाँसँग पनि भेट भयो, ल गरौँ भन्ने कुरा भयो। र अहिले यस प्रोग्राम मार्फत पनि धेरै धेरै एकदमै धेरै धन्यवाद दिन चाहन्छु पवित्राजीलाई। उहाँको हस्बेन्ड बसन्त निरौला हुनुहुन्छ, एकदमै मिहिनेत गर्नुभएको छ उहाँले, एकदमै त्यो म यसरी भन्नु एक्सप्लेन गर्नु पनि सक्दिनँ सायद होइन। अनि यसपालि चाहिँ उहाँहरूले पनि मिहिनेत गर्नुभयो, हामीले पनि मिहिनेत गरेर जोस्
नयाँ गीत अर्को सुन्छु।
हुन्छ एकदम। हाम्रो विपिन आचार्य हुनुहुन्छ मेरो हस्बेन्ड, उहाँकै कम्पोज हो गीत चाहिँ दुईवटै, दीपक पाठक उहाँको शब्द रहेको छ। डाली नुग्यो निर्माया चरीले टेकेर, टोलाउँछन् निर्माया यो रूप देखेर। हे डाली नुग्यो निर्माया चरीले टेकेर, टोलाउँछन् निर्माया यो रूपै देखेर।
म त ब्युटी नम्बर वान, को को आउने हुन् हाम्रो यो गाउँमा, मेरो यो कम्मरको ठुम्का हेर्नलाई। हाय हाय हाय, घिन्ती तकिन मादलु बजाइदेऊ झमझम, तिजै आयो बरीलै नाचौँ छम छम, तिजै आयो बरीलै नाचौँ छम छम, तिजै आयो बरीलै नाचौँ छम छम, तिजै आयो बरीलै नाचौँ छम छम।
बसेर पनि नाचिदिनु भयो पवित्रजीले।
नाच्नु त नाच्नु नै हो नि, होइन?
ओहो, नाच त नाच्यो, आखिर बसेर नाच्यो पनि उठेर नाच्यो पनि। कार्यक्रमको अन्त्यतिर छौँ, यहाँबाट म केही चाहन्छु, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ आज तिजको यो पर्वको दिन?
हामीले हाम्रो रीतिरिवाज, कला संस्कृति जगेर्ना गर्नुपर्छ। विकृति फैलाउने चिजहरूलाई हामीले आफैले प्रोत्साहन गर्नु हुँदैन, होइन? कला संस्कृति भनेको हाम्रो पहिचान हो, यसलाई जगेर्ना गर्नु हामी सबैको कर्तव्य। त्यसैले हाम्रो कला संस्कृति, गीत सङ्गीत, चलचित्रलाई माया गर्नुहोस् र हरितालिका तिजको सम्पूर्णलाई धेरै धेरै शुभकामना दिँदै बिदा हुन्छु।
धन्यवाद। यसै गरी माण्डवीजी।
एकचोटि फेरि पनि सम्पूर्ण मेरा दर्शक श्रोताहरूलाई हरितालिका तिजको एकदमै धेरै शुभकामना। उसले पनि भनिसक्यो, अघि पनि मैले भनिसकेँ, हामी कला संस्कृतिको एकदमै धनी छौँ हामी नेपाली, र हामी अलिकति हाम्रो कल्चरलाई भन्दा पनि बाहिरी कल्चरलाई अलिकति बढी महत्त्व दिन थालेको छौँ आजकल। त्यस कारणले गर्दा पनि हामी एकदमै धनी छौँ, हामी हरेक कुरामा धनी छौँ, कल्चरमा त झन् एकदमै धनी छौँ। त्यस कारणले गर्दाखेरि आफ्नो कल्चर भन्ने कुरा एकदमै ठुलो कुरा हो। त्यस कारणले गर्दाखेरि आफू नेपाली हुनुमा एकदमै गौरव गर्न सिकौँ सबैले। र तिज, आज तिज छ, अब कतिले चाहिँ अब फेरि कोही विश्वास नगर्ने, कोही अन्धविश्वास जस्तो पनि छ, भोक पानी पनि नखाई व्रत बस्ने हुन्छ नि, अब इमर्जेन्सीमै हस्पिटल लैजानुपर्ने सिचुएसन पनि हुन्छ कतिको। त्यसो नगरौँ, अब कल्चर जोगाउँ, तर धेरै अन्धविश्वासी पनि नहौँ, आफ्नो ख्याल राखौँ, राख्नु होला, त्यही नै भन्न चाहन्छु।
यहाँ दुवैजनालाई हरितालिका तिजको शुभकामना, धेरै धेरै धन्यवाद।
यहाँलाई पनि।
गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो गायिका माण्डवी त्रिपाठी, नायिका पवित्र आचार्य। दुवैजनासँगको कुराकानीसँगै हरितालिका तिज मनाइराख्नु भएको छ। यहाँलाई पुनः एकपटक हरितालिका तिजको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आज्ञा चाहन्छौँ। फेरि भेटौँला गुड मर्निङ नेपालमा। नमस्कार।